म त 10मा 10 नै दिन्छु, किनकि यत्रो बेर भयो नि त होइन, 2 घन्टाको फिल्म हुन्छ प्रायः जसो, काहीँ पनि बोरिङ छैन, काहीँ यस्तो त्यो निर्देशकीय क्षमता यति राम्रो छ, यति राम्रोसँग बाँधेर लानु भएको छ।
यो नै भन्न सकिन्छ, सब चिज बेस्ट छ। म्युजिकको पार्ट बेस्ट छ, हाम्रो झरनाजीले गरेको काम बेस्ट छ, आर्टिस्टको काम बवाल छ, समग्रमा फुल प्याकेज।
असाध्यै राम्रो लाग्यो। बेस्ट पार्ट झरना दिदीलाई एकदम धेरै विशेष छ भनिरहेको छु। फिल्म हेरिसकेपछि असाध्यै खुसी लागेको छ, फिल्म एकदम राम्रो बनाएको छ। Direction point of view beautiful, love story movie, comedy सबै चिज छ फिल्ममा।
मलाई एकदमै राम्रो लाग्यो, मुभीको होल प्याकेज राम्रो छ अनि फर्स्ट टाइम डाइरेक्सन जस्तो पनि लाग्दैन होइन, राम्रो छ, सबै कुरा राम्रो छ, कलाकारहरूको पर्फर्मेन्स राम्रो छ, एभ्रिथिङ फ्यान्टास्टिक।
राम्रो लाग्यो, एकदम इमोसनल छ अनि यसको कमेडी पार्ट चाहिँ स्पेसली धेरै नै मन पर्यो।
एकदमै राम्रो लाग्यो, अब जे होस् रमाइलो लाग्यो। मैले पनि आज कम्प्लिट एउटा टोटल मुभी आज नै हेरेको, जे सबैजनाले राम्रो गरेको छ भन्नुभयो, म आफैलाई पनि एकदम राम्रो लाग्यो।
एकदमै एन्टरटेनिङ लाग्यो, राम्रो लाग्यो आफ्नै मुभी।
एकदमै राम्रो छ। धेरै पछि मैले भने, धेरै पछि मलाई पनि असाध्यै फेरि फिल्म खेल्नु, मतलब यस्तो लभ स्टोरी फेरि खेलौँ खेलौँ जस्तो लाग्यो।
एकदमै राम्रो लाग्यो। विशेष सलोनको एक्टिङ, उसको काम एकदमै पर्फेक्ट छ। अनि नयाँ हाम्रो भाइ हिरो, उहाँ एकदम राम्रो देख्नु भएको छ, एकदम राम्रो काम गर्नुभएको छ। साम्राज्ञीको यसै राम्रो छ। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ झरना दिदीले यत्रो वर्षको एक्सपिरियन्स एकदमै भव्य र सबै हिसाबले यसमा डाइरेक्सन गर्नुभएको छ।
मलाई एकदमै राम्रो लाग्यो। ए, अब को मान्छेले झरना दिदीको काम असाध्यै राम्रो छ। पहिलोचोटि डाइरेक्सन गरे जस्तो लाग्दैन र एकदम एभ्री एङ्गलबाट चाहिँ पर्फेक्ट डाइरेक्टर। मलाई त बराबर लाग्यो, जति राम्रो एक्टर हुनुहुन्थ्यो त्यति नै राम्रो डाइरेक्सन छ। म त 10मा 10 नै दिन्छु, किनकि यत्रो बेर भयो नि त होइन, 2 घन्टाको फिल्म हुन्छ प्रायः जसो, काहीँ पनि बोरिङ छैन, काहीँ यस्तो त्यो निर्देशकीय क्षमता यति राम्रो छ, यति राम्रोसँग बाँधेर लानु भएको छ। अनि मलाई सलोनको एक्टिङ एकदमै मन पऱ्यो होइन, साम्राज्ञीको पहिलोचोटि हेरेँ मैले फिल्म, उसको पनि राम्रो लाग्यो। नयाँ एक्टर सलिन, उसले पनि राम्रो गरेको छ। जति पनि आर्टिस्टहरू छ त्यहाँभित्र, जस्तो यिनीहरूको ग्रुप साथीहरू सबैको राम्रो छ, एभ्री कोणबाट राम्रो छ।
दाइ मुभी कस्तो लाग्यो?
Oh my God, fantastic, एकदम राम्रो छ।
सबैभन्दा बेस्ट पार्ट कुन लाग्यो तपाईँलाई मुभीमा?
अब यो नै भन्न सकिन्छ, सब चिज बेस्ट छ। म्युजिकको पार्ट बेस्ट छ, हाम्रो झरनाजीले गरेको काम बेस्ट छ, आर्टिस्टको काम बवाल छ, समग्रमा फुल प्याकेज।
जस्तो उहाँले फर्स्ट डिरेक्सन गर्नुभएको छ होइन, एज एन एक्ट्रेस देखिरहनु भएको, तपाईँले सँगै पनि काम गर्नुभयो र चाहिँ एज एन जुन डिरेक्टोरियल पार्ट छ उहाँको कस्तो लाग्यो तपाईँलाई?
एकदमै नयाँ भन्न सुहाउँदैन, किनभने फर्स्ट टाइम उहाँले चाहिँ डाइरेक्सन गर्नुभएको छ। तर मैले बुझाएअनुसार, मेरो आफ्नो बुझाइ हो, मलाई चाहिँ पहिलोचोटि डाइरेक्सन गरिरहेको जस्तो लागेन मलाई चाहिँ, किनभने मलाई लाग्यो धेरै वर्षदेखि उहाँ काम निरन्तर गरिरहनु भएको छ। यसको धेरै पार्टहरू राम्रो छ है। एक त यति राम्रो लोकेसनमा उहाँले पिक्चराइज गर्नुभएको छ, एउटा जर्नी नै छ, नेपाललाई चाहिँ नेपाल कति सुन्दर छ भनेर देखाउनु भएको छ, त्यो स्टोरीकै जर्नी हो त्यो। अनि त्यसमा पनि उहाँले राम्रोसँग चाहिँ त्यो क्यामेराभित्र कैद गर्न सफल हुनुभएको छ। आर्टिस्ट नयाँ हिरो अत्यन्तै राम्रो काम गरेको लाग्यो। अनि अब हाम्रो बस्नेत बाबुको त काम कुरै भएन, उसले त ठाउँ ठाउँमा पञ्च दिइरहेको हुन्छ। समग्रमा यस फुल प्याकेज एकदम राम्रो छ मुभी, मलाई त्यो चाहिँ it's worth.
Thank you so much. Movie कस्तो लाग्यो दिदी तपाईँलाई?
असाध्यै राम्रो लाग्यो। बेस्ट पार्ट झरना दिदीलाई एकदम धेरै विशेष छ भनिरहेको छु। फिल्म हेरिसकेपछि असाध्यै खुसी लागेको छ, फिल्म एकदम राम्रो बनाएको छ। Direction point of view beautiful, love story movie, comedy सबै चिज छ फिल्ममा, एकदम राम्रो छ फिल्म।
सबैभन्दा बेस्ट पार्ट तपाईँलाई कुन लाग्यो मुभीमा?
बेस्ट पार्ट त झरना थापा, उहाँको फर्स्ट डिरेक्सन असाध्यै राम्रो छ, एकदम राम्रो छ।
सो दर्शक किन हेर्न आउनुपर्छ ए मेरो हजुर 2 जस्तो लाग्छ हेरिसके पछाडि तपाईँलाई?
सबभन्दा पहिला त दर्शकको लागि एउटा राम्रो टेस्टको ब्युटिफुल फिल्म बनाएको छ होइन। त्यसमा पनि झरना दिदीले यति टाइमदेखि नेपाली फिल्म इन्डस्ट्रीमा काम गरिरहनु भएको छ, उहाँले राम्रो राम्रो फिल्म दिनुभएको छ भने फर्स्ट उहाँको डिरेक्सन हो, त्यसको लागि पनि म पर्सनली रिक्वेस्ट गर्छु सञ्चिता लुइटेल झरना दिदीको लागि पनि एकचोटि फिल्म प्लिज हेर्नुहोस् अनि मात्रै कमेन्ट गर्नु होला, तपाईँले विश्वास गर्नुहुनेछ राम्रो छ film. Thank you so much.
तपाईँलाई मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम इमोसनल छ अनि यसको कमेडी पार्ट चाहिँ स्पेसली धेरै नै मन पर्यो।
सो सबैभन्दा बेस्ट कमेडी भन्नुभयो होइन, जस्तो यहाँकै गीतहरू पनि सो नयाँ एक्टर पनि हुनुहुन्छ, नयाँ डिरेक्टर हुनुहुन्छ, उहाँहरूको काम तपाईँलाई कस्तो लाग्यो?
धेरै नै हँसाएको छ हजुर। एकदमै राम्रो लाग्यो, एकदमै नयाँ टेस्ट, नयाँपन छ धेरै नै फिल्ममा। झरना थापा उहाँ आफै पनि एकदमै excellent actor, first time direction गर्नुभएको, एकदमै राम्रो गर्नुभएको छ उहाँले।
सो दर्शकले ए मेरो जोड 2 किन हेर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
थुप्रै चिजहरू छ यसमा। एउटा त हाम्रो नयाँ स्टोरी छ, एकदम फ्रेसनेस छ मुभीमा, नेपालको एकदम सिनिक ब्युटी हेर्न मन लाग्छ भने अफकोर्स यो मुभी हेर्नु होला। गीतहरू उत्तिकै रमाइलो छन्, यङ युथहरूको एक्टिङ, उहाँको कला तपाईँले देख्न सक्नुहुन्छ। ओभरअल मलाई स्टोरी नै मन पर्यो, चाइल्डहुड अनि त्यसपछि यङ्गर एजको कुरा छ। सो म चाहिँ इमोसनल भएँ र हाँसेँ पनि उत्तिकै। सो एकदम एन्टरटेनिङ छ मुभी।
Thank you दिदी।
Thank you.
मलाई एकदमै राम्रो लाग्यो, सायद मलाई मनपर्ने टाइपको मुभी भएर पनि होला होइन। मलाई एकदमै राम्रो लाग्यो, मुभीको होल प्याकेज राम्रो छ अनि फर्स्ट टाइम डाइरेक्सन जस्तो पनि लाग्दैन होइन, राम्रो छ, सबै कुरा राम्रो छ, कलाकारहरूको पर्फर्मेन्स राम्रो छ, एभ्रिथिङ फ्यान्टास्टिक। मलाई सबै कुरा मन पऱ्यो, मलाई एज अ होल प्याकेज होइन। प्रेजेन्टेसन पनि राम्रो छ, सिनेमाटोग्राफी पनि छ, म्युजिक पनि राम्रो छ, कलाकारको पर्फर्मेन्स कुनै एउटा स्पेसल फ्याक्टर नभएर सबै चिज राम्रो छ मुभीको। हस्, thank you.
हजुर दाइ, तपाईँलाई कस्तो लाग्यो?
एकदमै एकदम एकदमै राम्रो लाग्यो। धेरै पछि एकदमै राम्रो फिल्म हेरेँ मैले। एकदमै मेकिङ, प्रेजेन्टेसन, एभ्रिथिङ एकदमै राम्रो छ। धेरै पछि मैले भने, धेरै पछि मलाई पनि असाध्यै फेरि फिल्म खेल्नु, मतलब यस्तो लभ स्टोरी फेरि खेलौँ खेलौँ जस्तो लाग्यो। एज घटाउनु ठाउँ छैन कतै भनेर सोचेँ।
हेर्न पाइन्छ अब स्क्रिनमा तपाईँलाई?
मलाई त हेरिरहनु भएको छ नि, यो हेर्नु न, झरनाजीले असाध्यै राम्रो फिल्म बनाउनु भएको छ। मैले बयान गरेर सक्दै सक्दिनँ, एकदमै राम्रो।
तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो खतरा छ।
के कुरा मन पर्यो?
औ सबै एक्टिङै राम्रो छ त, अरू के चाहियो?
Thank you.
हजुर, सबैको मन पर्यो, कसैलाई नि नछोड्ने।
कसैलाई नछोड्ने। तपाईँलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो फिल्म।
के कुरा मन पर्यो?
मलाई हिरो हिरोइनहरू मन पर्यो, कहानी मन पर्यो, जे होस् राम्रो छ।
एकदमै राम्रो मुभी। जसरी अहिले जुन किसिमको नयाँ ट्रेन्डमा मुभी बनिरहेछ, त्यसमा पनि मलाई चाहिँ यो मुभीको चाहिँ जुन किसिमको सबैको एक्टिङहरू, झरनाजीको जुन डाइरेक्सन, लोकेसन चुज गरेको छ, त्यो पनि एकदमै राम्रो लाग्छ, एकदमै best. Thank you very much.
कस्तो लाग्यो तपाईँलाई मुभी?
आफू त सानो मान्छे, सानो सोच, लभ गरिन्छ फुल डोज। एकदमै राम्रो लाग्यो। विशेष सलोनको एक्टिङ, उसको काम एकदमै पर्फेक्ट छ। अनि नयाँ हाम्रो भाइ हिरो, उहाँ एकदम राम्रो देख्नु भएको छ, एकदम राम्रो काम गर्नुभएको छ। साम्राज्ञीको यसै राम्रो छ। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ झरना दिदीले यत्रो वर्षको एक्सपिरियन्स एकदमै भव्य र सबै हिसाबले यसमा डाइरेक्सन गर्नुभएको छ। आशा छ हामीलाई मन परेको फिल्म अब भोलि दर्शकले चाहिँ बम्परै मन पराउनुहुन्छ र भोलिको दिन बम्पर रहन्छ। मलाई एकदमै मन पर्यो। Thank you, thank you. हजुर, आफू त सानो मान्छे, सानो सोच, लभ गरिन्छ फुल डोज। Thank you.
कस्तो लाग्यो आफ्नै आफ्नै क्यारेक्टर?
एकदमै राम्रो लाग्यो। अब जे होस् रमाइलो लाग्यो। मैले पनि आज कम्प्लिट एउटा टोटल मुभी आज नै हेरेको। जे सबैजनाले राम्रो एउटा राम्रो गरेको छ भन्नुभयो, म आफैलाई पनि एकदम राम्रो लाग्यो। त्यही।
मलाई के लाग्यो भन्दाखेरि यसमा सलोनले कस्तो गर्यो, सलिनले कस्तो गर्यो, साम्राज्ञीले कस्तो गर्यो भन्दा नि, जस्तो म स्पेसली बधाई दिन चाहन्छु झरना थापालाई, किनभने झरना थापा भन्दा साथ हाम्रो चलचित्रको दर्शकले होइन, हाम्रो चलचित्र कर्मीहरू धेरै साथले चाहिँ झरना थापालाई के भन्थ्यो नि, पुरानो धारको मान्छे, उसले के गर्ला भनेर। तर अहिले जति पनि नयाँ निर्देशकहरू आउनु भएको छ उहाँहरूलाई चाहिँ झरना थापाले नराम्रो झापड हानिदिनु भएको छ। त्यसले गर्दा अहिलेका धेरै निर्देशकहरू म नयाँ नयाँ धारको भन्नुहुन्छ, तपाईँहरू सबै झरना थापासँग चाहिँ बचेर बस्नुहोस् भन्न चाहन्छु। त्यति राम्रो झरना थापाले काम गर्नुभएको छ।
सलोनको चाहिँ कस्तो लाग्यो? सलोन त्यहाँ केटी पनि बनेको थियो होइन, कस्तो लाग्यो त्यो सबै? कति
सलन केटीभन्दा त यति राम्रो लाग्यो कि कता कता छोरा छोडेर चाहिँ लभ गरौँ गरौँ जस्तो पो लाग्यो त्यो देखेर चाहिँ मलाई चाहिँ।
होइन, जस अब सबैजनाले इन्जोय गरिदिनु भयो, ड्याडीले नि इन्जोय गरिदिनु भएको छ, राम्रो लाग्यो मलाई चाहिँ। त्यो केटी बनेको पार्टमा मलाई चाहिँ म आफू नै मेरो बहिनी जस्तो देखेँ कि मैले, हाम्रो फोटो चाहिँ ठ्याक्कै मिल्छ।
तर स्पेसली झरना थापाजीले चाहिँ अत्यन्त राम्रो बनाउनु भएको छ, यही भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु झरना थापालाई पनि भन्न चाहन्छु। हस्, thank you.
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
एकदमै एन्टरटेनिङ, एकदमै थम्स अप।
सलोन, सलोन।
एलजिबिटिआईको इस्यु। सलोन दाई।
सलोन अनि सलिन
अनि बेसी मन परेको हो करिश्मालाई?
हो, एकदम धेरै।
सबभन्दा खुसी हुने होस्।
सबभन्दा अगाडि पछि चिच्याउने।
एकदमै मजा आयो।
राम्रो छ, एकदमै एन्टरटेनिङ। हामी रोयौँ पनि, हामी एकदम हाँस्यौँ पनि होइन, एकदमै एन्टरटेनिङ मुभी, थम्स अप।
एकदमै एकदमै राम्रो छ, सबजना गएर हेर्नुहोस्।
मैले चाहिँ सोचेभन्दा राम्रो भयो, किनभने लाइक यस्तो हुन्छ नि बलिउड मुभी हेरेर जस्तो लाग्यो। मैले सलोनलाई अघि भने मुभी हेर्दा त्यो हुन्छ नि पन्चिजहरू, त्योहरू सस्पेन्सहरू होइन, त्यो अनि रमाइलो हो कि हुन्छ नि, ला अब यहाँ आएर चाहिँ ला सिट हुन्छ, फेरि ओहो वाउ फेरि मिल्यो होइन, त्यो चाहिँ रमाइलो छ एकदमै। र फ्रेन्डसिप ऊहरूको साथीहरूको भूमिकाहरू चाहिँ राम्रो छ। उसको एउटा फ्रेन्ड छ, अर्को नाम के हो उहाँको?
हाम्रो सुमन।
सुमन ब्रो अनि सलोन सलिन एकदमै best.
Thank you, thank you. मलाई त्यही याद आएको थियो, एकदमै त्यही याद आएको थियो।
ल भन्नुहोस्, कुन कुन केटी मन पर्यो तपाईँलाई?
कुन चाहिँ केटी राम्रो हो?
आज
कुन चाहिँ केटी राम्रो? कुन चाहिँ केटी राम्रो हो?
या आज विशेष राम्रो देखाएको थियो।
गफ दिएको, गफ दिएको, गफ दिएको।
ल एकदमै राम्रो छ, यसो वर्दी एकदमै सबैलाई भन्न चाहन्छु, आउनुहोस् होइन, आइदिनुहोस्, राम्रो नेपाली फिल्म बनाएको छ हाम्रो।
Thank you.
तपाईँलाई कङ्ग्रेट्स। ल बाई।
फर्स्ट टाइम आफूले आफूलाई स्क्रिनमा हेर्नुभएको छ होइन, कस्तो लाग्यो आफ्नो क्यारेक्टर?
एकदम राम्रो लाग्यो मलाई त। मैले सोचेको थिएन कि राम्रो हुन्छ भनेर, जस्तो हाम्रो दर्शकहरूले एकदम मन पराउनु भयो त्यसको लागि।
मुभी गर्दै गर्दा बिचमा म छोडिदिन्छु गर्दिनँ भनेर जिद्दी गरेको, अहिले चाहिँ कस्तो लाग्छ?
त्यो चाहिँ अब त्यतिखेर चाहिँ अब अलिकति रिस उठेको थियो होइन, तर अहिले हेर्दा चाहिँ एकदमै मैले नछोडेको नै राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो मैले नछोडेको।
मुभीको अफरहरू टन्नै आइराखेको छ होइन, अब आफ्नो पर्फर्मेन्स हेरिसकेपछि चाहिँ म कस्तो खालको मुभी गर्न बेस्ट छु जस्तो लाग्छ?
मलाई त त्यही हो, मलाई त मेरो फेभरेट चाहिँ एक्सन मुभी हो, सो मेबी अब एक्सन गर्छु होला जस्तो लाग्छ मलाई।
एक्साइटेड हुनुहुन्छ या अलिकति डर लागिरहेछ?
एक्साइटेड पनि, एकदमै डर पनि, तर अहिले आज हेर्दा चाहिँ मलाई खास त्यति डर चाहिँ लागेन। हजुर।
पहिला डर थियो?
हजुर, पहिला चाहिँ एकदमै डर थियो, तर हाम्रो दर्शकहरूले एकदम मन पराउनु भएकोमा कारणमा चाहिँ मलाई अलिक डर चाहिँ हट्यो।
रेस्पोन्स कस्तो पाइराख्नु भएको छ अहिले यहाँको अडियन्सबाट?
सबैले एकदम राम्रो छ भन्नुभएको छ, त्यसको धेरै धेरै खुसी छु म त्यो कारणले।
जस्तै उहाँ श्रीकृष्ण श्रेष्ठजीलाई ट्रिब्युट दिनुभएको थियो होइन?
हजुर।
त्यो सम्झिँदा चाहिँ कति इमोसनल थियो कि कस्तो थियो?
हजुर, त्यो सम्झिँदा चाहिँ एकदम इमोसनल थियो, किनभने अब मैले इमेरो हजुर वान पनि हेरेको छु, सो उहाँको एक्टिङ हेरेर पनि एकदमै म इमोसनल भएको थिएँ।
उहाँ चाहिँ कतिको इन्सपिरेसन हुन्छ कि केही सिक्नुभयो?
हजुर, मैले वानबाट चाहिँ अब त्यस्तो अब म खासै अब मैले मुभी फिल्डमा थिएन नि त, त्यो कारणले अब उहाँबाट चाहिँ मैले त्यस्तो केही, तर उहाँको डायलगहरू चाहिँ भन्न पाए चाहिँ एकदम खुसी लागेको छ।
सलिनजी, तपाईँ बाल्यकालको चाइल्डहुडको त्यो प्रेम केही स्मरण गर्नुभयो फिल्म हेरेर आफ्नो पनि?
बाल्यकालमा त्यस्तो चाहिँ केही छैन मेरो। हजुर, यो मुभी मात्र हो। हजुर, अहिले पनि छैन। हजुर, यो अहिले मुभीमा मात्र हो, रियल लाइफमा चाहिँ भएको छैन मेरो।
एउटा प्रेम प्राप्तिका लागि लडिरहेको योद्धाको भूमिका निर्वाह गरिरहँदाखेरि कता कता त्यो ज्वाला कि कतिखेर फुट्ला र कतिखेर प्राप्त गरौँ भन्ने त्यो तपाईँलाई पनि त्यो रोल प्ले गरिरहँदा कतिको भयो? किनकि यसमा त अन्तिममा मात्र मिलन छ खास।
हजुर।
होइन, त्यो तपाईँलाई चाहिँ चाँडै मिलन भइदिए हुन्थ्यो, यो कस्तो खालको स्टोरी होला भन्ने एक खालको हुन्छ नि त।
एकदमै भएको थियो, किनभने अब कहिले हुन्छ मिल्छ भन्छ नि, कहिले हुन त एकदमै गाह्रो पनि रहेछ एक्टिङ गर्नु होइन, it's really tough होइन, त्यो कारण चाहिँ कहिले सकिन्छ पनि हुन्थ्यो क्या।
यो फिल्मबाट सिकेको पार्ट चाहिँ के हो तपाईँले, किनकि यो पहिलो डेब्यू फिल्म पनि हो?
मैले यो एक्टिङ अब अझ इम्प्रुभ, अब मैले आज हेरेँ, अब म अझै हुन्छ नि यसमा अलिकति मिलाउन सक्छु कि जस्तो लाग्न थाल्यो, अब अझै इम्प्रुभ हुन्छ भनेर आश छ।
केमा चाहिँ अलि नमिलेको जस्तो लाग्यो?
अलिअलि सुरु सुरुमा चाहिँ अलिअलि अब फर्स्ट फर्स्ट टाइम थियो मेरो अन स्क्रिन, सो अलिअलि नमिलेको जस्तो लाग्यो सुरु सुरुमा चाहिँ, तर पछि बिस्तारै राम्रो हुँदै गयो।
साथीहरूको काममा कसको बढी राम्रो लाग्यो तपाईँलाई?
साथीहरूको अनि सबैको राम्रो थियो, सबैको आफ्नो तरिकामा एकदम राम्रो राम्रो थियो।
दर्शकलाई के छ त अन्तिममा?
हजुर, तपाईँहरूले धेरै धेरै सपोर्ट र माया दिनुभयो मेरो सङ र ट्रेलर हेरिदिनु भइदिएकोमा। सो आशा गर्दछु कि यो भाद्र 16 गते भोलि सबैजना हेर्न, दर्शकहरू हेर्न जानुहुन्छ भनेर।
अब तपाईँलाई अन्तिममा एउटा दुःख त दिनै परिहाल्यो, यति धेरै मिडिया छन्, तपाईँको एउटा हिट डायलग जाओस् त्यो एकदमै पारामै, त्यही पारामा।
हजुर।
आफू त सानो मान्छे होइन?
ए ओके, हजुर हुन्छ।
ल,
आफू त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुल डोज।
thank you so much.
हजुर, thank you so much.
कतिपय सिनहरूमा त अब आफै पनि इमोसनल भयो होइन, अब त्यो डबिङको बेलामा खासै थाहा हुँदैन, तर सिनको बेलामा चाहिँ एकदम इमोसनल बनाउने छ। लगभग एउटा कम्प्लिट प्याकेज छ, कमेडी छ, इमोसन्स छ। लगभग मलाई चाहिँ अब एकदम पर्सनली एकदम सेटिस्फाइड छु।
Thank you.
हस्, thank you.
कस्तो लाग्यो तपाईँलाई मुभी?
एकदम राम्रो।
के कुरा मन पर्यो मुभीको?
सबै मन पर्यो।
Thank you.
The best.
हजुर, thank. कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो हामीलाई।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
के कुरा मन पर्यो?
झरना दिदीको काम एकदम राम्रो छ, समग्रमा मुभी एकदम राम्रो छ।
हजुर, thank.
हजुर हजुर, thank you so much.
कस्तो लाग्यो मुभी तपाईँ आफूले हेर्दाखेरि?
एकदमै खुसी लाग्यो। सेकेन्ड मुभी थियो, म एकदमै नर्भस थिएँ होइन, तर एकदमै इन्टरटेनिङ लाग्यो, राम्रो लाग्यो आफ्नै मुभी। हजुर, फिडब्याक मैले सोचेभन्दा धेरै राम्रो पाइरहेको छु, खुसी लागिरहेको छ।
बेसिकली के मन परेर भएको दर्शक?
I feel like throughout the मुभीमा हामीले बोर हुने ठाउँ छैन होइन, अनि फेरि हामीले एकजनाको मात्रै लभ स्टोरी होइन, दुई तिनजनाको लभ स्टोरी रिभल्भ भइरहेछ होइन। सो थ्रुली नै बोर हुने ठाउँ छैन अनि एन्डिङ एकदमै स्विट छ।
नर्भसनेस कतिको छ अब भोलिबाट हलमा लाग्दैछ?
सोचेभन्दा धेरै छ।
सोचे भन्दा पनि धेरै।
हजुर, Because first movie super hit भएको थियो, अब यो मेरो सेकेन्ड मुभी हो, अनि अफकोर्स नर्भसनेस भइहाल्छ नि, अब हाम्रो अडियन्सेसहरूको हातमा छ नि त अगाडिको।
किन यति धेरै नर्भस हुनु कारण?
सुटिङ गर्दाखेरिको रमाइलो कुराहरू के कस्तो थिए?
धेरै कुरा थिए, स्पेसली हाम्रो कास्ट, हामी जतिजना पनि कास्टहरू छौँ हामीहरू एकदमै मिल्थ्यौँ। सो हामीलाई लेफ्ट आउट या एक्लै हुने, एक्लोपन हुने ठाउँै थिएन।
रमाइलो भयो सुटिङ?
हजुर, एकदमै रमाइलो भयो।
रेस्पोन्स पनि रमाइलो हुन्छ भन्ने आशा गर्छु।
तपाईँलाई हेर्दाखेरि रमाइलो लागेन मुभी?
एकदमै रमाइलो।
Thank you so much. Thank you.
Movie हेरिसक्नुभयो, कस्तो लाग्यो मुभी?
अब अडियन्सले भोलि हेर्छ, सो मलाई पर्सनल्ली साम्राज्ञीले रुवायो एन्ड सलोनको एक्टिङ पनि धेरै राम्रो थियो अनि सलिनलाई welcome to film industry अनि झरना म्यामको डेब्यू थियो, so best wishes to Jharna ma'am. अब भोलि त्यही हो, अडियन्सहरूलाई चाहिँ मुभी हेर्नुहोस् अनि आफ्नो प्रतिक्रिया दिनुहोस्, नेपाली मुभीलाई माया गर्नुहोस् भन्न चाहन्छु।
के कुराले चाहिँ रुवायो तपाईँलाई, कि चाइल्डहुडको लभले?
मलाई चाहिँ अब साम्राज्ञीले लास्टमा त्यो आफ्नो इमोसन क्यारी गरेको छ अनि अर्को चाहिँ सलोनको एक्टिङ, उसले धेरै राम्रो एक्टिङ गरेको छ सलोनले।
असले चाहिँ मायाको त्यो कुरा जोडिरहँदाखेरि नि यात्राको क्रममा देखिने त्यो माया छ, कतै कतै प्रेमको दुईको आभास पनि तपाईँले पाउनुभयो, किनकि त्यो पनि म्युजिकल लभ स्टोरी थियो होइन, यो पनि एउटा जोर्नीको क्रममा हुने।
हजुर। हरेक मुभी आफ्नो ठाउँमा डिफ्रेन्ट हुन्छ, सो प्रेम गीत टु अलि डिफ्रेन्ट छ, ए मेरो हजुर टु डिफ्रेन्ट छ।
कुन पार्ट चाहिँ एकदम बेस्ट लाग्यो तपाईँलाई?
मलाई बेस्ट लागेको पार्ट त्यो सलोनले चाहिँ फ्रेममा बाँधेर राख्छ क्या, सलोनले चाहिँ त्यो मुभीमा बाँधेर राख्छ, बार बार आइराख्छ सलोन। र साम्राज्ञीको एन्ट्री राम्रो थियो र साम्राज्ञीको चाहिँ जब उसले लास्टमा भन्छ नि त्यो कुराहरू थियो, त्यसले चाहिँ बाँधेर राख्छ, अलिकति अडियन्सलाई इमोसनल त्यतिखेर चाहिँ गराउँछ।
हजुर, अन्तिममा अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अडियन्सलाई त्यही हो, नेपाली मुभीलाई माया गर्नुपर्छ। ए मेरो हजुर टु अब भोलिदेखि अल नेपाल रिलिज हुँदैछ, नेपाली मुभी हो, अभियसली माया गर्नुपर्छ, मेहनत देखिन्छ यसमा। So we are heading our अगाडि हिँड्दैछौँ, अगाडि बढ्दैछौँ, साथ दिइदिनु होला। Thank you so much.
Thank you.
Thank you.
साहब जी, ये लाइट से बहुत डर लगता है।
रेडी हो? कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
एकदमै राम्रो है।
सुपर।
के कुराले चाहिँ मन छोयो?
स्क्रिन प्ले, झरना दी जति राम्रो एक्ट्रेस हुनुहुन्थ्यो, डिरेक्सन पनि प्रुभ गर्नुभयो, उहाँ अति नै राम्रो डिरेक्सन गर्नुहुन्छ, स्क्रिन प्ले गर्नुहुन्छ भनेर अब चाहिँ त्यो पक्का भयो। एकदम राम्रो मुभी छ।
सबैजनाको एक्टिङ कस्तो नेचुरल लाग्यो मलाई चाहिँ होइन, सबैजनाले कस्तो मजाले प्ले गर्नुभएको। अनि स्पेसली त्यो एजे दाई होइन, उहाँले जुन त्यो एउटा फिल लिएर गर्नुभएको थियो, अनि जुन तरिकाले त्यो एउटा उसलाई होइन, जस अब गेलाई कसैले यस्तो गर्दैन उस्तो गर्दैन भनेर भन्नुभएको थियो, त्यतिखेर चाहिँ लिटरली मलाई एकदम धेरै मेरो आँखामा आँसु आएको थियो त्यतिखेर होइन। सलोन साइडमा भएर चाहिँ ए नरौन भनिरहनु भएको थियो। सो एकदमै एकदमै राम्रो छ, सबैजनाले एकदमै राम्रो काम गर्नुभएको छ। जस्ट अल the best भन्छु सबैलाई होइन।
Perfect movie.
हजुर, एकदमै राम्रो।
Thank you.
Thank you.
मलाई एकदम राम्रो लाग्यो। अभियसली म झुट बोल्ने मान्छे होइन।
झुट बोल्ने मान्छे हो?
होइन।
ए, के पार्ट, कुन पार्ट चाहिँ एकदम बेस्ट लाग्यो?
मलाई बेस्ट पार्ट चाहिँ यसको सिनेमाटोग्राफी होइन, त्यसपछि मेकअप, अनि त्यसपछि कलाकारको प्रस्तुति, अनि एन्डिङ, अनि म्युजिक, अनि अभियसली सलोन बस्नेत।
सलोनसँग त एकदम मिलिराख्नुहुन्छ होइन, रियल लाइफको क्यारेक्टर र मुभीको क्यारेक्टरमा मेल खान्छ सलोनको?
सलोन एउटै हो। सलोनको त्यस्तो अहिलेसम्म हेरेको होइन, ऊ रियलमै त्यति जली छ क्या, हुन्छ नि, जुन फिल्ममा देखिन्छ। अभियसली पनि आफू त्यति खुसी हुनुपर्छ कि फिल्ममा नि पोर्ट्रे गर्नको लागि। So he's really that kind of guy.
अनि मुभीमा जुन क्यारेक्टरहरू थिए होइन, त्यो मध्ये कुन चाहिँ क्यारेक्टर आफूले पाएँ भने म राम्रोसँग निभाउँछु जस्तो लाग्छ?
अभियसली लिड अहिलेसम्म साइड गरेकै छैन।
अनि अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अडियन्सलाई के भन्न चाहन्छु भने अब तपाईँको नजिकको थिएटर होइन, अलिकति टाढा टाढा पनि हिँड्ने गर्नुहोस् होइन, हिँड्यो भने राम्रो हुन्छ, अलिकति हेल्थ पनि राम्रो हुन्छ। अनि अर्को कुरा, ए मेरो हजुर 2 हो, त्यस कारण दुईचोटि हेर्नु पऱ्यो। अनि मैले एउटा कमेन्ट के अरे स्ट्याटस लेख्दा थिएँ कि जिस्केर सलोन बस्नेतको नम्बर दिन्छु दुईचोटि हेर्नेलाई भनेर भनेको थिएँ। अनि एउटा जोक के भयो भने कसैले चाहिँ सलोन बस्नेत चाहिँदैन मेरो चाहिन्छ अरे। अनि एउटाले कस्तो हँसायो भने तिनचोटि हेर्छु मलाई सलिन बानियाको नम्बर चाहियो अरे। सलिनको नम्बर पनि म दिन्छु चाँडै।
Thank you.
Welcome welcome.
एकदम राम्रो, एकदम राम्रो टिनेजर पिक्चर अहिलेको लागि स्पेसल विशेष कथा एकदमै अहिलेको जुन लभ स्टोरी र हाम्रो चाहिँ साम्राज्ञी अहिले ड्रिम्स पछि अब अर्को प्रस्तुति स्टार।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
हजुर, कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ बाबा। पहिला चाहिँ अलिक पछाडिको राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। पछाडि पनि अब त्यस्तो दुःखमा यताउता हुँदा हुँदै लास्टमा गएर मिलेको देख्दा चाहिँ एकदमै सन्तुष्टि लाग्यो कि मलाई चाहिँ राम्रो लाग्यो फिल्म। एक्टिङ त अब हिरो हिरोइनीकै राम्रै छ, तर नयाँ भएर होला हिरो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
हजुर, तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो।
एकदम राम्रो छ, सबैजना गएर हेरिदिनु होला, राम्रो छ।
Thank you. तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ, राम्रो छ।
के कुरा मन पर्यो मुभीको?
लभ स्टोरी
आहा छ के, सबले हेर्न पनि लायकको छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
मुभी एकदमै राम्रो, स्टोरी एकदमै राम्रो
हजुर, thank you. कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
ए खान्छ खान्छ, भयङ्कर छ, खान्छ खान्छ खान्छ।
हजुर, तपाईँहरूलाई कस्तो के कुरा मन पर्यो?
राम्रो छ? सबै राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
नाइस।
के कुरा मन पर्यो मुभीको?
सबै है।
हिरो र हिरोइन मन पर्यो मलाई चाहिँ।
पुरानो राम्रो लाग्यो अहिलेको नयाँ?
अहिले पुरानोको अलगै महत्त्व थियो, यो चाहिँ अहिलेको जेनेरेसनको लागि अहिलेको जेनेरेसन कलाकारहरूलाई लिएर बनाएको एउटा राम्रो प्रेम कथा हो। दुईजना नायक र नायिकाहरू चाहिँ यो कथाको लागि एकदमै सुट, एकदमै सुट। र एज अ डाइरेक्टर झरना थापाले पनि धेरै राम्रो काम गर्नुभएको छ।
मुभी राम्रो छ।
के मन पर्यो? कस्तो लाग्यो तपाईँहरूलाई?
फिल्म एकदम राम्रो छ, दामी छ, दामी।
के कुरा मन पर्यो मुभीको?
सबै मन पर्यो। अहिलेको जेनेरेसन अनुसार एकदम राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो।
फिल्म धेरै दामी, एकदम राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
भेरी नाइस, एकदम राम्रो।
हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो फिल्म, धेरै राम्रो छ। मलाई चाहिँ होल प्याकेजै मन पर्यो फिल्मको होइन। यो नयाँ हिरोको एक्टिङ पनि मन पर्यो, प्लस साम्राज्ञीको सबैको, सलोन भाइको एकदम राम्रो छ, सबै एकदम मन पर्यो।
एकदम राम्रो, धेरै राम्रो। अब मलाई पुरै फिल्म राम्रो लाग्यो। अब के के मन पर्यो भन्ने, अब सबै मन पर्यो। विशेष गरी अब एउटा मेकिङ राम्रो छ होइन, स्टोरी राम्रो छ होइन। अब मैले पहिला ए मेरो हजुर पनि हेरेको छु र म फेरि झरना थापाको एकदम फ्यान हो, ठुलो फ्यान हो, त्यो हिसाबले गर्दा पनि राम्रो लागेको छ मलाई।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो तपाईँलाई?
राम्रो, एकदम राम्रो।
मन पर्यो मुभीमा?
राम्रो छ।
फिल्म एकदम राम्रो बनाएको छ होइन, धेरै दिनपछि एकदम नेपाली फिल्म राम्रो हेरियो, भिजुअलहरू, म्युजिक, एभ्रिथिङ is right, hero सबै।
कस्तो लाग्यो तपाईँलाई मुभी?
एकदम राम्रो छ।
के कुरा मन पर्यो मुभीको?
Teenager love.
कस्तो लाग्यो मुभी हजुरलाई? कुन चाहिँ पार्ट मन पर्यो हजुरलाई? कस्तो लाग्यो?
एकदम बवाल छ।
एकदम राम्रो, सुपर हिट हुन्छ यो फिल्म चाहिँ।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम बवाल छ है, बवाल।
मुभी कस्तो लाग्यो?
ठिकै छ।
कस्तो लाग्यो तपाईँलाई?
जति सोचेको छ त्यति चाहिँ नरहेछ।
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
हामीलाई एकदमै च्यालेन्ज थियो होइन। अब मलाई लाग्छ हामीले 100% पनि त होइन, 99% चाहिँ नि उतारेको छौँ। 1% तलमाथि गर्दाखेरि केही भुल होला, समस्या आयो होला।
त्यो उतार्दाखेरि चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ आफूप्रति?
एकदमै सेटिस्फाई छ हामीले त, पुरै पूर्ण सेटिस्फाई भएर आज यो प्रिमियर गरेर तपाईँहरूलाई पनि देखाउनु खोजेको, हामीले गरेको काम कस्तो छ के छ होइन, एकचोटि जज गरिदिनुहोस् भनेर तपाईँहरूलाई खास देखाउनु खोजेको कारण यही।
हजुर हजुर, thank you.
अन्तिममा त सधैँ जस्तो 20 वर्ष अगाडिदेखि भनिरहेको छु होइन, एउटा चलचित्र निर्माताको हैसियतले नेपाली चलचित्रलाई माया गर्नुहोस्, हलसम्म जानुहोस्, आफ्नो छेउका सिनेमाघरमा ए मेरो हजुर 2 लागिरहेछ भोलिदेखि होइन, जहाँ आफूलाई पाएक पर्छ नेपालका सबै हलमा छ, आफ्नो घर अगाडिको 4वटा हल छ भने चारैवटा हलमा ए मेरो हजुर लागिरहेछ, एकचोटि हेर्नुहोस् गएर, नेपाली चलचित्र माया गर्नुहोस्, हामीलाई अझ हौसला दिनुहोस्, आशीर्वाद दिनुहोस्, योभन्दा राम्रो चलचित्र बनाउने एकदमै ऊ गराउनुहोस्, हौसला दिनुहोस्, त्यही भन्न चाहन्छु।
दाइ अन्तिममा एउटा आजको दिनसम्म तपाईँले 20 वर्षमा भनौँ न नायिका भनेर झरना थापालाई लिइरहनु भएको थियो, अब निर्देशक भनेर कतिको लिने ठाउँ उहाँले दिनुभएको छ?
सबभन्दा पहिला त म नायिका पनि भन्दिनँ, निर्देशक भन्दिनँ, मेरो बुढी नै भन्छु म भन्न चाहन्छु। अब त्यो तपाईँहरूको लागि निर्देशक नायिका होइन, तपाईँ दर्शकहरूको लागि मायाको ऊ हो, तर मेरो लागि चाहिँ नि मेरो एउटा मुटु हो, मेरो एउटा बुढी हो होइन, मैले मान्नुपर्छ, मेरो आफ्नो धर्मपत्नी हो, म त्यसैमा हेर्छु, त्यहीमा खुसी छु।
झरना दी, अब सबैले एकदमै उत्साहपूर्ण प्रतिक्रिया दिनुभयो, आफैलाई कठोर पनि थियो, तपाईँले भनिरहनु भएको थियो, चुनौती थिए होइन, त्यसको बावजुद यो माया पाउँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ भित्रैदेखि चाहिँ?
खुसी लाग्छ, लकी फिल लाग्छ होइन, रमाइलो लाग्छ नि।
तपाईँ आफैलाई चाहिँ कलाकारहरूको काममा चाहिँ कसको बढी इन्जोय लिनुभयो भित्र हेरिरहँदाखेरि?
मलाई त सबैजना मेरो कलाकारहरू बराबर हो होइन, मैले चाहिँ सबैजनालाई जहाँसम्म लाग्छ क्यारेक्टर वाइज जस्टिफाई गरेको छु जस्तो लाग्छ होइन। सो मैले यो मन पऱ्यो त्यो मन परेन भन्नै मिल्दैन कि, मेरो आफ्नो सन्तानहरू जस्तो भयो कि मेरो लागि चाहिँ होइन, मैले जन्म दिएको जस्तो लाग्यो होइन। सो सबैजना बराबर छ मेरो लागि, इम्पोर्टेन्ट छ।
तपाईँ नायिका भएको हिसाबले अभिनयको मोह त भइ नै रह्यो होला, कतै आफूलाई पनि त्यो फिल गर्नुभयो, ओहो आफैले खेल्न पाए त अझ?
मलाई त्यो कदापि पनि भएन होइन कि मैले आफूले आफ्नो पुरा रूपमा 100% रूपमा चाहिँ माइन्ड मेकअप गरिसकेको थिएँ कि म एउटा डिरेक्टर हो र मैले मेरो काम राम्रो गर्नुपर्छ र यिनीहरूबाट मैले काम कसरी लिने भनेर त्यता मात्रै ध्यान दिएँ होइन। म खेल्न पाएको भए आहा, यसमा गर्न पाएको भए अह कदापि सोचिनँ, तर एउटा गीतमा चाहिँ मेरो जस्तो गीत भनेर चाहिँ लोभेको चाहिँ थिएँ, जुन चाहिँ किनिदेऊ न साइला दाई भन्ने गीत छ, त्यसको लागि चाहिँ एकछिनलाई लोभ चाहिँ लागेको थियो है।
अब यति राम्रो मुभी बनाउनु भएको छ, दर्शकहरूलाई महिनौ दिन अगाडिदेखि थाहा छ, आज प्रिमियरबाट झन् थाहा हुन्छ। तपाईँको तर्फबाट केही भनिदिनुहोस्, किनकि भोलिबाट मुभी नै लाग्दैछ।
हजुर, अब त्यही हो, सबैजना मेरो दर्शकहरू होइन, जसरी एउटा कलाकारको रूपमा यहाँहरूले मलाई माया गरिदिनु भएको थियो होइन, त्यसै गरी आज निर्देशकको बाटोमा अगाडि बढ्दैछु, मलाई साथ दिनुहुन हलसम्म आएर आशीर्वाद दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ भन्ने पुरा आशावादी छु र विनम्र अनुरोध पनि गर्दछु, ए मेरो हजुर दुईलाई माया गर्नुहोस् भनेर।
हस्, thank you, thank you so much.
Thank you.
Thank you, thank you.